नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथी हो, साउदी अरेबियामा किवा भनेको के हो, यसमा रजिस्टर गरिसकेपछि बेनिफिटहरू के के छ, यो बनाएको केसको लागि हो, यसको सम्पुर्ण जानकारी म यो भिडियोमा दिनेछु। तपाईहरुलाई रजिस्टर गरेर पनि देखाउनेछु। भिडियो लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पुर्ण जानकारी थाहा पाउनुहुनेछ। यदि तपाईले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, त्यो रातो बटन दबाइदिनु होला। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। यो किवा Minister of Human Resource and Social Development यो इलेक्ट्रोनिक्ससँग कनेक्ट छ, यो अवसरसँग जोडिएको छ। यसको सम्पुर्ण जानकारी यो भिडियोमा दिनेछु मैले। भिडियो लास्टसम्म हेर्नुहोला। अब भिडियोतिर लागौँ है त। साथी, यो किवा वेबसाइट अवसरसँग कनेक्ट भएको छ। किवा Minister of Human Resource and Social Development electronic सर्भिसले provide गर्छ। तपाईँले यो किवामा रजिस्टर गर्नुभयो भने फाइदा के छ भने बेनिफिट तपाईँको सम्पुर्ण details, work permit details, salary details, तपाईँको सम्पुर्ण डिटेल्स यसमा रजिस्टर भएको हुन्छ। कम्पनी चेन्ज गर्दा, कम्पनीले वर्कर दिँदा या वर्कर लिँदा यसमार्फत नै सिस्टम मिलाउँछ। तपाईँले यसमा अरू केही गर्नु पर्दैन। यदि तपाईँले कम्पनी चेन्ज गर्नुभएको छ भने तपाईँको सम्पुर्ण डिटेल्स यसमा रजिस्टर हुन्छ र तपाईँले सजिलै थाहा पाउन सक्नुहुन्छ मेरो कम्पनी चेन्ज भएको छ कि छैन भनेर यसमार्फत। र यसमा रजिस्टर गर्नको लागि तपाईँ पहिला आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोस् अनि यहाँ सर्च गर्नुहोस् किवा। त्यसपछि यहाँनिर होम किवा देख्नुभएको छ यहाँनिर फर्स्टमा है, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो तपाईँले पढ्न पनि सक्नुहुनेछ। अब मैले भिडियो लामो हुन्छ, यहाँनिर लेभल लो भनेको छ, अब त्यस कारण म यहाँनिर देख्नुभएको छ 3 डट, यहाँनिर यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर रजिस्टर भनेको छ, साइन इन भनेको छ। पहिला तपाईँ रजिस्टर गर्नुपर्छ, त्यसपछि यसमा गएर जतिखेर तपाईँलाई आवश्यक पर्छ त्यतिखेर तपाईँले अन गर्न सक्नुहुन्छ। यहाँनिर रजिस्टरमा जानुहोस्। त्यसपछि तपाईँले यहाँनिर आफ्नो एकाउन्ट नम्बर राख्नुहोस्। त्यसपछि तपाईँले आफ्नो एक्सपायरी डेट कति छ त्यो राख्नुहोस्। तपाईँको एकाउन्टमा एक्सपायरी डेट है, तपाईँले पहिला चेक गर्नुहोला, त्यसपछि राख्नुहोला आफ्नो। त्यसपछि यहाँनिर भेरिफाई my information भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले जुन नम्बरबाट अप्सर ओपन गर्नुभएको हो त्यो मोबाइल नम्बरमा कोड जान्छ है। मेरो आइसकेको छ। तपाईँको अप्सर खोलेको उसमा नै जान्छ है, त्यो याद गर्नुहोला। 703332, 703332, नेक्स्ट गर्नुहोस्। त्यसपछि आफ्नो इमेल एड्रेस राख्नुहोस् अनि आफ्नो पासवर्ड राख्नुहोस्, अनि त्यसपछि रिपिट पासवर्ड टाइपिङ गर्नुहोस् जो माथि गर्नुभएको थियो, अनि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। अनि तपाईँले अप्सर ओपन गरेको जो नम्बर हो त्यो नम्बर टाइपिङ गर्नुहोस्। त्यसपछि सेन्डमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँको कन्फर्म कोड भनेको छ, यसमा कोड आउँछ त्यो मोबाइलमा। तपाईँले जुन मोबाइलमा अप्सर ओपन गर्नुभएको छ त्यो नै तपाईँले युज गर्नुहोला है। मेरो आइसक्यो 5572, 5572। त्यसपछि यहाँनिर I agree भनेको छ नि, यहाँनिर यसमा क्लिक गर्नुहोस्, यसमा टिक लगाउनुहोस् अनि क्रिएट अकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले पासवर्ड सेभ पनि गर्न सक्नुहुन्छ, मैले सेभ गरेँ। त्यसपछि यहाँ लगइन हुँदैछ। तपाईँले पासवर्ड नबिर्सिनु होला, जो राख्नुभएको थियो त्यो सेभ गर्नुहोला। मोबाइलमा सेभ गरेपछि अटोमेटिक सेभ भइहाल्छ। यहाँनिर पुरा तपाईँको इन्फर्मेसनहरू लोड हुँदैछ। तपाईँले यो सम्पूर्णले रजिस्टर गर्नुहोला, यो फाइदा छ, अरूलाई भन्न आवश्यक छैन, आफैले चेक गर्न सक्नुहुन्छ तपाईँको सम्पुर्ण डिटेल्स। यो अब हुँदैछ। यदि यदि तपाईले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज गर्नुहोला। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। भइसकेको छ मेरो कम्प्लिट। ल हेर्नुहोस्, मेरो आइडी नेम आइसक्यो यहाँ। हेर्नुहोस्, यहाँनिर गएर अब लगआउट गर्नुहोस् है। लगआउट गरिसकेपछि तपाईँ क्रोम ब्राउजर ओपन गर्नुहोस् अनि सर्च गर्नुहोस् किवा। त्यसपछि होम किवामा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर 3 लाइन देख्नुभएको छ, यसमा क्लिक गर्नुहोस्। रजिस्टर साइन इन। रजिस्टर गरिसकेपछि तपाईँले अहिले साइन इनमा क्लिक गर्नुहोस्, सेकेन्डमा है, यसमा है। त्यसपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ, identity number or email or password. तपाईँले आफ्नो अकाउन्ट नम्बर पनि राख्न सक्नुहुन्छ र तपाईँले रजिस्टर गर्ने समयमा जो इमेल राख्नुभएको थियो त्यो पनि राख्न सक्नुहुन्छ है। त्यसपछि पासवर्ड आफूले के राख्नुभएको थियो त्यो राख्नुहोस्। तर पासवर्ड राख्दै गर्दा तपाईँले 10 नम्बरको राख्नुहोला र फर्स्ट क्यापिटल लेटर राख्नुहोला। अनि तपाईँले कुनै अङ्क पनि जोइन गर्न सक्नुहुन्छ, अर्ध लेटरहरू जोइन गर्न सक्नुहुन्छ है। त्यसपछि अब तपाईँ आफ्नो अकाउन्ट नम्बर र पासवर्ड राख्नुहोस्। आइडेन्टिटी नम्बर पासवर्ड राखिसकेपछि यहाँनिर रिमेम्बर मीमा क्लिक गर्नुहोस्। तपाईँले पासवर्ड बिर्सिनु भएको छ भने यहाँनिर फरगेट पासवर्ड भनेको छ, यहाँनिर यसमार्फत पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ पासवर्ड। यो तपाईँले टाइपिङ गरिसकेपछि आइडेन्टिटी नम्बर र पासवर्ड यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको मोबाइलमा नम्बर आउनेछ, भेरिफिकेसन कोड मेरोमा आइसक्यो, 8679 679। अनि साइन इनमा क्लिक गर्नुहोस्। हेर्नुहोस्, मेरो लगइन भइसकेको छ। अब यसमा तपाईँले इन्डिभिजुअल अकाउन्ट भनेको छ नि, यसमा क्लिक गर्नुहोस्। मेरो लोडिङ हुँदैछ, इन्टरनेट स्लो भएको कारण। ल हेर्नुहोस्, अब तपाईँले यसरी पुरा आफ्नो डिटेल हेर्न सक्नुहुन्छ। अब मैले यो आफ्नो डिटेल त तपाईँलाई देखाउने कुरो भएन, यो प्राइभेसीमा पर्छ हैन। यसमार्फत तपाईँले सजिलै चेक गर्न सक्नुहुन्छ कुन कम्पनीमा हो, ड्युटी के हो, तपाईँको जोइन भएको कहिले हो, सम्पूर्ण डिटेल हुन्छ। यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। आशा गर्छु तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। यदि तपाईँलाई यस्तो भिडियोहरू राम्रो लाग्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। यदि तपाईँलाई यस्तो भिडियो ठिक लाग्दैन भने त्यो तपाईँको इच्छा। हजुरको दिन सुखमय बितोस्। जय नेपाल।